हेलो एभ्रिवान, नमस्ते। तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म ड्राइभिङ गरेको भ्लग बनाउँदैछु। ड्राइभिङ गरेको भ्लग बनाउँदैछु, हेरेर साथ दिनु होला कस्तो लाग्छ। काठमाडौँमा भ्यालीमा ड्राइभिङ गर्दाखेरि कतिको अप्ठ्यारो पर्छ, ट्राफिक जामहरू त्यतिकै हुन्छ, सबैतिरबाट कति अप्ठ्यारो हुन्छ, तपाईहरुलाई त्यो देखाउँदैछु। मेरो खासमा मैले काम गर्ने ठाउँ म तपाईहरुलाई देखाउनेछु आजको भिडियोमा, हेरेर साथ दिनुहोला। अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि बेल आइकन थिच्न चाहिँ नबिर्सनु ल, ताकि मेरो नयाँ यस्तै अरू भिडियोहरू पनि तपाईहरु माझ आउनेछ र आएको थाहा हुनेछ। तपाईहरुले बेल आइकन बजाउनु भयो भने, बेल आइकन थिच्नुभयो भने र कमेन्ट, लाइक, सब्सक्राइब पनि गरिदिनु, ताकि मलाई अझै यस्तै भिडियोहरू बनाउन चाहिँ प्रोत्साहन होस्। म बिल्कुलै नयाँ छु, मलाई कसरी बोल्ने भन्ने मलाई आइडिया नै छैन। अहिले म हावा ताला हच्चा ताला बनाइरहेको छु। Let's see, अब म ड्राइभिङ गरेर म अफिस जाँदैछु। तपाईहरुलाई मेरो अफिससम्मको दृश्यहरू देखाउनेछु अबको भिडियोमा। साथीहरू, अब म ड्राइभिङ गर्दैछु, ड्राइभिङ गरेर अफिस जाँदैछु। अब बाटोभरिको दृश्यहरू तपाईहरुलाई देखाउँदै जानेछु। मेरो अफिस चाहिँ ठ्याक्कै भोटेबाल लगन गणबालनिर हो, त्यहाँसम्मको भिडियो खिच्दैछु म अहिले। फर्स्ट टाइम गाडीमा आफैले ड्राइभ गर्दैछु अहिले। काठमाडौँमा ड्राइभिङ गर्न चाहिँ एकदम गाह्रो छ जस्तो लाग्छ मलाई, किन भन्दाखेरि एकदम काठमाडौँमा चाहिँ गाडीहरूको चाप, बाइकहरू त्यत्तिकै छ, लाखौँ सङ्ख्यामा कुदिरहेको हुन्छ दिनकै। ट्राफिक रुल्स फलो नगरेका कारणले कतिपय दुर्घटना भइरहेको हुन्छ। त्यही भएर हामीले चाहिँ first of all traffic rule follow गरेर चाहिँ हिँड्नुपर्छ जस्तो लाग्छ मलाई। तपाईँहरू पनि काठमाडौँमा ड्राइभिङ गर्दै हुनुहुन्छ अथवा बाइक चलाउँदै कुदाउँदै हुनुहुन्छ भने चाहिँ मोस्टली ट्राफिक रुल फलो गरेर हिँड्नु होला। एकैछिन चाँडो गएर चाँडो पुगिनुभन्दा एकैछिन ढिलो गए पनि ठाउँमा पुगिन्छ। हतार गऱ्यो भने एक्सिडेन्ट पनि पर्न पनि सकिन्छ। हाम्रो गाउँतिरको उखान छ नि, हतार गऱ्यो भने हतारको काम लतार पर्छ भन्छ नि, त्यस्तै हुन पनि सक्छ। म अहिले यहाँ आइसकेको छु कुलेश्वर नोबेल ब्याङ्कनिर। त्यसपछि हामी जानेछौँ गणेश मन्दिर हुँदै, फलफुल बजार हुँदै टेकु निस्किनेछौँ हामी। अहिले चाहिँ हामी आइपुगिसक्यौँ यहाँ यो गणेश मन्दिरनिर। अहिले जाम, हल्का जाम लागिरहेको छ। यो अब ठ्याक्कै यो अफिस टाइम यो पिक आवरमा चाहिँ काठमाडौँमा एकदम जाम हुन्छ सबै। यो अफिस टाइम 9देखि 11को अफिस टाइम छ। अफिस टाइम सकेपछि सबै गाडीहरू एकैचोटि निस्किन्छ, त्यसले गर्दाखेरि एकदम जाम भइरहेको छ। अहिले तपाईँहरू देख्न सक्नुहुन्छ एकदम जाम छ यहाँनिर। यो फलफुल बजारमा चाहिँ प्रायः जसो दैनिक जाम भइरहेको हुन्छ, किनभने यहाँ फलफुल लिएर आउने गाडीहरू लोड अनलोड भइरहेको हुन्छ। त्यही पनि अहिले पिक our छ।
अफिसमा आएर पनि अब फेरि बाहिर निस्किन लाग्दैछु साथीहरू। बिल प्याड लिन जानुपर्ने भयो अफिसको लागि, अफिसियल कामको लागि। त्यही भएर म बिल प्याड लिन जाँदैछु सोह्रखुट्टी नै होइन, नयाँ बजार। म अफिसबाट पनि फेरि बाहिर निस्किसकेँ, मेन रोडमा निस्किँदैछु। गल्लीबाट मेन रोडमा निस्किँदाखेरि अलिक बिस्तारै निस्किनु पर्ने हुन्छ, किनभने मेन रोडमा स्पिडमा आइरहेको हुन्छ नि त बाइक गाडीहरू, देखिँदैन, त्यसले गर्दा एक्सिडेन्ट हुने सम्भावना धेरै हुन्छ, हाई चान्स हुन्छ। हामी चाहिँ लगन आइपुगेछौँ साथीहरू। लगनको चाहिँ अहिले ढुङ्गा छाप्ने काम भइरहेको छ, त्यसले गर्दाखेरि सब भत्काएको छ क्या, यो बाटो बन्द छ, एउटै मात्र बाटो छ, त्यो पनि जाम होला सायद जस्तो लागिरहेको छ मलाई, किनभने यहाँ गाडी फर्काइरहेको छ, बाटो नै छैन जस्तो, फेरि फर्किनु पर्ने हुन्छ। कहाँबाट जाने त अब? यो नेपालमा चाहिँ जुनसुकै निर्माण काम गर्दाखेरि चाहिँ एकदम ढिलासुस्ती गरेको देख्दाखेरि चाहिँ मलाई एकदम अचम्म र अनौठो लाग्छ। जुनसुकै काम गर्दा पनि चाहिँ फटाफट गर्दैन क्या यो विकास कार्यहरू चाहिँ, मलाई त्यो चाहिँ अचम्म लाग्छ क्या, किन के कारणले भइरहेछ त्यो चाहिँ थाहा छैन। सम्बन्धित निकायको ध्यान नगएको हो कि अब काम गर्दाखेरि अब केही समस्याहरू आएर हुन सक्छ। म भित्रको गल्लीको बाटो जाँदैछु साथीहरू, अब हेरौँ त्यो गल्लीबाट जान सकिन्छ कि सकिँदैन। यो भित्रको बाटो त बाइकले त्यत्तिकै बाइकले चेपिरहेको हुन्छ, गाडीहरू त्यत्तिकै आइरहेको हुन्छ। गल्लीको बाटो छिर्न सकिन्छ कि सकिँदैन हेरौँ साथीहरू। म चाहिँ यहाँ एङ्गालबाट छिर्दैछु। यो चाहिँ एङ्गाल हो, यहाँबाट सिधै गयो भने बसन्तपुर निस्किन्छ। हामी चाहिँ लेफ्ट टर्न गरेर जानेछौँ। जान्छु लाग्छ मलाई, जाम छ कि जस्तो लागिरहेछ यो गल्लीमा। यो गल्लीबाट नगए अरू उपाय नै छैन, अर्को बाटो नै छैन। के भने टेकु चोकै निस्किनु पर्ने हुन्छ हामी सोह्रखुट्टे जानलाई। त्यसै कारणले गर्दाखेरि चाहिँ म यो गल्लीबाटै छिरौँ भनेर यतैबाट आउँदैछु। अब जाम पऱ्यो भने चाहिँ फसिन्छ फेरि, किन भन्दाखेरि यो बाटो एकदम साँघुरो छ क्या, जाम पर्छ कि जस्तो लागिरहेको छ। हेरौँ, अगाडि बाटो खाली खाली छ, अलिकति चोक कट्न पायो भने चाहिँ जाममा परिन। स्कुटर बाइकहरू यसो रोकिरहेको छ बाटोमा, त्यसले गर्दा पनि जाम हुन्छ। यस्तो गल्लीमा चलाउन चाहिँ एकदम ध्यान दिएर चलाउनु पर्ने हुन्छ, किनभने बाइकहरू चाहिँ रङ साइडबाट मात्र छिर्न लागिरहेको हुन्छ क्या, किनभने हामी अगाडि हेरिरहेको हुन्छौँ, साइडमा त्यति देखिन्न नि त, लेफ्ट साइडमा त मिरर पनि मिररबाट त्यति राम्रोसँग देखिरहेको हुँदैन। त्यही भएर चाहिँ म बाइक चलाउने जो कोही हुनुहुन्छ उहाँहरूलाई चाहिँ सकेसम्म लेफ्ट साइडबाट चाहिँ च्यापेर नआउनु होला, त्यसरी ओभरटेक नगर्नु होला भन्न चाहन्छु।
एकदम बिग्रेको बाटो थियो, पिचै भएको थिएन, अहिले चाहिँ पिच भएर बेस आनन्द भएको छ, ड्राइभिङ गर्न पनि स्मुथ छ। यो तलको देख्न सक्नुहुन्छ तपाईँहरूले, विष्णुमती खोला बगिरहेको छ साइडबाट। म चाहिँ विष्णुमती खोलाको किनारै किनार जाँदैछु क्या। अगाडि एउटा पुल भेटिन्छ, त्यो पुलबाट क्रस गरेर जानेछौँ हामी। यता चाहिँ बाटो खाली हुन्छ क्या यो खोलाको किनारमा, प्रायः जसो कमै मात्र हिँड्छ नि त गाडीहरू। कतिलाई त यताबाट चाँडो यहाँ पुग्छ भन्ने थाहा नै हुन्न, त्यसले गर्दा पनि हो। अब यहाँ पुल देख्न सक्नुहुन्छ तपाईँहरूले, म पुलबाट लेफ्ट टर्न गरेर जानेछु। म अहिले चाहिँ ठ्याक्कै पुल क्रस हुन आँटेँ, बिस्तारै क्रस गर्नेछु गाडीहरू हेरेर। बाइकहरू यस्तो ओभरटेक आइदिन्छ क्या, हेर्नु न। हतार चाहिँ धेरै हतार हुन्छ बाइकहरू। यस्तो चाहिँ नगर्दा राम्रो हुन्थ्यो, किन भन्दाखेरि एकैछिन चाँडो जान्छु भन्दाखेरि झन् ब्लक बाटो नै ब्लक भएर झन् ढिलो हुन्छ क्या। क्रस हुने पास हुने गाडीहरू बाइकहरू पास हुने ठाउँमा नि ल्याएर छिराइदिन्छ, अनि त्यहाँबाट पास हुनै सक्दैन, अनि त्यसपछि त सकिहाल्यो। म बिल प्याड लिन आउन त आएँ साथीहरू, तर आउन त दुईचोटि कतिचोटि आएको थिएँ, तर कन्फ्युज छु क्या म कुन चाहिँ गल्लीमा हो भनेर। किन भन्दाखेरि यो चौमतीतिर चाहिँ एकदम यो सानो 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 कोलोनी टाइपको, कोलोनी नै होइन के भन्छ यो, कस्तो छ यो के टाइपको भन्छ मलाई त्यति ठ्याक्कै आएन, त्यस्तै हुन्छ क्या यो। यो टाउन प्लानिङ टाइपको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ ठ्याक्कै थाहा नहुने के, सानो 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 हुन्छ टाउन प्लानिङ टाइपको, अनि कुनमा कुनमा भइदिन्छ कन्फ्युजन यहीँ जस्तो लाग्छ, यहीँ हो। ल साथीहरू, म यहाँ आइपुगेँ अहिले, बिल प्याडभित्र लिन जान्छु। अब यो पछाडि क्यामेरा राख्न पाएको भए चाहिँ मेरो सहित आउँथ्यो भिडियो, म बोलिरहेको सहित देख्नुहुन्थ्यो। अब त्यसो राख्न मिलिरहेको छैन, अब पछि मिलेसम्म म त्यसरी राखेर भिडियो बनाउनेछु, हेरौँ के हुन्छ। पहिलो कुरो तपाईँहरूले चाहिँ मेरो च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु पऱ्यो के, ताकि अरू अरूमा पनि भिडियो जान्छ नि त। सब्सक्राइब गरेर बेल आइकन बजाइदिनु भयो भने पछि पछि नयाँ नयाँ भिडियो आए पनि तपाईँहरूलाई नोटिफिकेसन आउनेछ। फेरि हामी पुल क्रस गर्दैछौँ। अब यहाँ अलिक चाप चाप छ, बिस्तारै जाउँ। अब यहाँ सिधै गयो भने हामी सोह्रखोटे पुग्नेछौँ, तर म अघि आएकै बाटो फर्किने हो, त्यताबाट नजाने, मलाई टाढा पर्छ। खोलाको बाटो नै ठिक लाग्छ कि मलाई, यो भिडभाडमा हिँड्नुभन्दा त आनन्दले हेर्नु न, अगाडि खाली छ, आनन्दले जान पाएँ। खोलाको बाटोहरू पनि धेरै राम्रो भइसकेको छ कि साथीहरू, अहिले चाहिँ हेर्नु न ल। यस विकास चाहिँ हुँदैछ, तर जति फास्ट हुनुपर्ने हो जति सोचे अनुरूप पर्ने हो, तर त्यति भइरहेको छैन। अब बिस्तारै बिस्तारै हुन्छ, नेपाल पनि राम्रै हुन्छ। स्वर्ग जस्तो ठाउँ छ हाम्रो नेपालमा। एकैछिन अलिकति माथि चढ्यो भने डाँडा भेटिन्छ, तल झऱ्यो भने मैदान तराई भेटिन्छ। 1-2 घन्टाको बाटोमै फरक छ। हाम्रो त स्वर्ग जस्तो ठाउँ हो नि। अब विदेशमा जस्तो अब अग्लो अग्लो घर बनाएर आकाश चुम्ने गगन चुम्ने घर बनाएर विकास हुने त होइन। खासमा मेन कुरो भनेको चाहिँ के हुनु पर्यो भने शिक्षा, स्वास्थ्य, यातायातको पहुँच चाहिँ राम्रोसँग पुगेर मान्छेलाई दैनिकी निर्वाह गर्न चाहिँ सजिलो भयो भने चाहिँ त्यो नै विकास हो क्या खासमा हो। चिल्लो बाटो, अग्ला अग्ला घर मात्र भएर विकास भयो भन्न मिल्दैन नि त। मोबाइल फोन आएको थियो, भिडियो नै काटिएछ साथीहरू। अब क्यामेराको एङ्गल मिलाएको छ कि मिलाएन साथीहरू, म त अगाडि हेरेर चलाइरहेको छु, गाडी ड्राइभ गरिरहेको छु। अब एङ्गल मिलेन भने चाहिँ अब भिडियो राम्रो आउँदैन होला सायद, कस्तो लाग्छ तै पनि हेरिदिनु होला नि। म नयाँ नयाँ भ्लग गर्दैछु, मलाई पनि अलि प्रोत्साहन मिलोस्, इन्करेज होस् न हो, मेरो यस्तो भिडियो नि हुँदो रहेछ, कसैलाई मेरो भिडियो पनि हेर्न मन लाग्दो रहेछ भन्ने होस् न, ताकि म अरू भिडियोहरू पनि यस्तै यस्तै गरी ल्याउन पाइराखौँ न। त्यही भन्न चाहेँ। अहिले चाहिँ विष्णुमती रिभर ब्रिज, अब हामी लेफ्ट रन गर्नेछौँ, अफिसतिर लाग्नेछौँ, लगनतिर। अघि आएकै बाटो जाउँ कि भनेर सोच्दैछु, तर त्यहाँबाट चाहिँ अहिले मलाई गाह्रै पर्ला जस्तो पो लागिरहेछ हो। अघि त आइयो, अहिले त गाडीको चाप पनि बढाए जस्तो छ। तर मैले ड्राइभ गर्दा गाडी त सानो हो, त्यस्तो अलिक गाह्रो त हुँदैन, तर अनुभवको चाहिँ प्रोपरली अनुभव चाहिँ चाहियो क्या, कन्फिडेन्ट साथ अनुभव चाहिँ चाहियो। सानो ठुलो जेसुकै भए पनि अनुभव बिना चाहिँ सकिँदैन। कारै चलाए पनि अनुभवै चाहियो, ट्रकै चलाए पनि अनुभवै चाहियो, टेलरै चलाए पनि अनुभवै चाहियो। अनुभव बिना त केही पनि काम छैन। बेस्ट चाहिँ अनुभव, एक्सपिरियन्स हुनु पर्यो, त्यसपछि त जहाँ पनि जान सकिन्छ। यस्तो रङ साइडबाट आइदिन्छु बाइकहरू, अब के हो भने। ल साथीहरू, म चाहिँ न्यु रोड आइपुगेँ। यहाँ ठ्याक्कै टुकुस प्लाजा आइपुगेँ। अब मैले भिडियो यहीँ इन्ड गरेँ है त साथीहरू।